युद्धग्रस्त मुलुक इजरायलमा केही समयका लागि नेपाली श्रमिक पठाउने क्रम रोकिए पनि त्यसलाई पुनः निरन्तरता दिने तयारीमा सरकार छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अझै नेपाली केयरगिभरहरूको संख्या बढाउने सहमति इजरायलसँग गरेसँगै उक्त प्रक्रिया सुरु भएको अवस्थामा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC ले भने यसमा आपत्ति जनाएको छ। युद्धग्रस्त मुलुकहरूमा नेपाली श्रमिक पठाउने सरकारको निर्णयप्रति केन्द्रले आपत्ति जनाएको हो। JTUCC ले युद्धग्रस्त मुलुक इजरायलमा नेपाली श्रमिक पठाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्णय तत्काल फिर्ता गर्न पनि माग गरेको हो। नेपाल टाइम्ससँग कुरा गर्दै संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष योगेन्द्र कुमार कुँवरले नेपाली श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउने बहानामा युद्धग्रस्त मुलुक इजरायल लगायतका देशमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र नेपालका लागि इजरायली राजदूत हनन गोडर गोल्डबर्गर बीच भएको भेटवार्तामा नेपाली केयरगिभरहरूको संख्या बढाउने सहमति भएको भन्दै आपत्ति जनाएका छन्। उनले रोजगारीको नाममा जाँदा जाँदै पनि युद्धग्रस्त मुलुकमा श्रम स्वीकृति दिँदै श्रमिक पठाउने कुरा मानवीयतामाथिको अन्याय भएको बताए। उनले युद्धग्रस्त देशबाट नेपाल फर्किन चाहने नेपालीलाई फर्काउन नसकेको अवस्थामा पुनः युद्धग्रस्त देशमा श्रमिक पठाउने कुरा जायज नरहेको बताए। अध्यक्ष कुँवरले देशमा रोजगारीको अवस्था भयावह रहेको भए पनि युद्ध नभएका देशमा श्रम सम्झौता गरेर श्रमिक पठाउन सकिने बताए। श्रमिकहरूले मर्यादित र शोषण नहुने गरी काम पाउने देशमा श्रमिक पठाउनु उचित हुने उनले बताए। यसैबीच वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जानु अघि श्रमिकलाई अभिमुखीकरण तालिम दिने 46वटा अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई एकैपटक कारवाही गरेको छ। विभागले गरेको अनुगमनको क्रममा तालिम लिएको भनेर हाजिरी गर्ने गरेको तर तालिम लिने कोही पनि भेटिएनन्। हाजिरी गर्ने तर तालिम लिने मान्छे कोही पनि नभेटिएपछि उनीहरूलाई कारवाही गरिएको विभागका सूचना अधिकारी गुरुदत्त सुवेदीले बताए। त्यसरी कारवाहीमा परेका संस्थाहरूको कारोबार रोका गरिएको सुवेदीले बताए। कारवाहीमा पर्नेहरूमा अधिकांश काठमाडौँ उपत्यकामा तालिम सञ्चालन गर्दै आएका संस्थाहरू परेका छन्। काठमाडौँ बाहेक धनुषा, बाँके, कास्की, गोर्खा लगायतका जिल्लाका संस्थाहरू समेत छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई पूर्व प्रस्थान अभिमुखीकरण तालिम प्रदान गर्न 143वटा संस्थाहरू विभागमा सूचीकृत छन्। हालको विद्यमान कानून अनुसार उनीहरूले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई अनिवार्य रूपमा 3 दिनको अभिमुखीकरण तालिम दिनुपर्ने हुन्छ। कतिपय संस्थाहरूले तालिम नदिने तर हाजिरी मात्रै गर्दै आएका छन्। विभागले गरेको अनुगमनको क्रममा समेत मान्छे नहुने तर हाजिरी हेर्दा तालिम लिएको देखिने गरेको पाइएको हो। कारबाहीमा पर्नेहरूमा वैदेशिक रोजगार बोर्डको सदस्यहरूले सञ्चालन गर्दै आएका तालिम सेन्टरहरू समेत परेका छन्। नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघको तर्फबाट बोर्डमा प्रतिनिधित्व गर्ने बोर्ड सदस्यहरू विष्णुगोपाल गर्तौला र कल्पना पाण्डेले सञ्चालन गर्दै आएको संस्थाहरू परेका छन्।